अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले देशको इतिहासकै सबैभन्दा ठूलो निर्वासन अभियान सञ्चालन गर्ने र मुख्यतः ल्याटिन अमेरिकी मुलुकबाट आउने आप्रवासीलाई नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आउँदो वर्षको जनवरीसम्म लागू हुने यो आदेशले ट्रम्पका पूर्ववर्ती जो बाइडेनले सन् 2022 अक्टोबरमा सुरु गरेको एक योजना अन्तर्गत अमेरिका आएका लगभग 5,32,000 क्युबा, हाइटी, निकारागुवा र भेनेजुएलाका नागरिकलाई प्रभावित गर्नेछ। अमेरिकी गृह मन्त्रालयको आदेश सङ्घीय रजिस्ट्रारमा प्रकाशित भएको 30 दिनपछि उनीहरूले आफ्नो कानुनी सुरक्षा गुमाउनेछन्। यसको अर्थ यो कार्यक्रमद्वारा प्रायोजित आप्रवासीले अप्रिल 24 सम्ममा संयुक्त राज्य अमेरिका छोड्नुपर्छ, जबसम्म उनीहरूले देशमा रहन अनुमति दिने अर्को आप्रवासन स्थिति प्राप्त गर्दैनन्। अमेरिकामा शरण लिन चाहनेलाई समर्थन गर्ने गैर नाफामूलक संस्था welcome.usले यो कदमबाट प्रभावित भएकालाई तुरुन्तै अध्यागमन वकिलको सल्लाह लिन आग्रह गरेको छ। मानव अधिकारको गम्भीर अभिलेख भएका ती चार मुलुकबाट प्रति महिना 30,000 आप्रवासीलाई 2 वर्षका निम्ति अमेरिका प्रवेशको अनुमति दिइएको थियो। बाइडेनले उक्त योजनालाई अमेरिका र मेक्सिको भिडभाड हुने सीमामा दबाव कम गर्ने सुरक्षित र मानवीय तरिकाका रूपमा व्याख्या गरेका थिए। गृह मन्त्रालयले शुक्रबार यो योजना अस्थायी भएको जनाएको छ। आदेशमा भनिएको छ, प्यारोल स्वाभाविक रूपमा अस्थायी हो र प्यारोल मात्र कुनै पनि अध्यागमन स्थिति प्राप्त गर्नका लागि अन्तर्निहित आधार होइन, न त यो संयुक्त राज्य अमेरिकामा प्रवेश हो। क्यालिफोर्नियाका अध्यागमन वकिल निकोलेट ग्लेजरका अनुसार यो आदेशले CHNV योजना अन्तर्गत अमेरिका प्रवेश गरेका 50 लाख आप्रवासीमध्ये अधिकांशलाई असर गर्नेछ। ट्रम्पले गएको साता भेनेजुएलाको एक गिरोहका 200 भन्दा बढी कथित सदस्यलाई एल साल्भाडोरमा उडाउने दुर्लभ युद्धकालीन कानुन लागू गरेका थिए। तेलको धनी भेनेजुएलाको अर्थतन्त्र धराशायी भएपछि पछिल्लो एक दशकमा 70 लाखभन्दा बढी भेनेजुएलावासीले आफ्नो देश छाडेका छन्।